नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र म तपाईहरुको साथमा छु उमेश शाह। आज म बाहिर भएको हुनाले भिडियो बाहिरबाट बनाइरहेको छु। आज म्याच भएको थियो एनपिएलमा, तपाईहरुलाई थाहै छ आजको म्याच चाहिँ एनपिएलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सको बिचमा भएको थियो। तर आजको नतिजा हामी हेर्छौँ भने अहिलेसम्म सबभन्दा बढी म्याच जितेको टिम एनपिएलमा भनेको सुदूरपश्चिम रोयल्सले आजको म्याच जितेको छ। र त्योभन्दा पहिला यदि तपाईहरुले चाहिँ हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। पहिला चाहिँ सुदूरपश्चिमले चाहिँ ब्याटिङ गरेर चाहिँ 155 रन बनाएको थियो। 20 ओभरमा 7 विकेटको क्षतिमा चाहिँ 155 रन बनाएको थियो र 156 को चाहिँ टार्गेट विराटनगर किङ्सलाई दिएको थियो। र विराटनगर किङ्समा ठुला ठुला नामहरू थिए, मार्टिन गुप्टिल, त्यसपछि चाहिँ फ्याफ डुप्लेसी जस्ता खेलाडीहरू थिए। तर पनि चाहिँ आज विराटनगर किङ्सको म्याजिक चल्न सकेन, किनकि सुदूरपश्चिमले चाहिँ यसपालि ठानेर आएको छ कि गत वर्ष चाहिँ हामीले फाइनलमा गएर चाहिँ म्याच हारेको थियो, तर यसपालि चाहिँ हामी विजेता बन्नेछौँ। त्यसैले चाहिँ आजको म्याच चाहिँ सुदूरपश्चिम रोयल्सले चाहिँ 77 रनले चाहिँ जितेको छ। अब चाहिँ हामी कुरा गर्छौँ भने प्लेयर्स तर्फ भनेपछि सबभन्दा पहिला हामी कुरा गरौँ सुदूरपश्चिम रोयल्सको। सुदूरपश्चिम रोयल्सको लागि चाहिँ विनोद भण्डारीले चाहिँ आज सर्वाधिक रन बनाएको थियो। उसले चाहिँ 52 बलमा चाहिँ 63 रन बनाएको थियो। त्यस्तै चाहिँ ज्याक्सनले चाहिँ 11 बलमा चाहिँ 20 रन बनाएको थियो र त्यसपछि चाहिँ आरिफ शेखले चाहिँ 13 बलमा 20 रन बनाएको थियो भने अन्यले चाहिँ साधारण प्रदर्शन गरेका थिए। र विराटनगर किङ्सको लागि हामी कुरा गर्छौँ भने फ्याफ डुप्लेसीले चाहिँ आफूले चाहे जस्तो चाहिँ कोसिस गर्यो, तर पनि फ्याफ डुप्लेसीले चाहिँ आजको म्याच जिताउन सकेन र आजको म्याच चाहिँ विराटनगर किङ्सले हारेको छ। भनेपछि जति ठुलो नाम भए पनि गेममा चाहिँ यो भन्न चाहिँ एकदम मुस्किल हुन्छ कि कसले जित्छ कसले हार्छ भन्ने कुरा एकदम भन्न चाहिँ गाह्रो भइरहेको हुन्छ। जसरी चाहिँ नाम थियो विराटनगर किङ्समा मार्टिन गुप्टिल, त्यसपछि चाहिँ फ्याफ डुप्लेसी, सन्दीप लामिछाने यस्ता खेलाडीहरूको नाम भए तापनि आजको गेम चाहिँ विराटनगर किङ्सले चाहिँ हारेको छ र सुदूरपश्चिमले चाहिँ आजको गेम जितेको छ। र हामी चाहिँ विराटनगर किङ्सको कुरा गर्छौँ भने आज फ्याफ डुप्लेसीले चाहिँ 29 बलमा चाहिँ 36 रन बनाएको थियो। त्यस्तै चाहिँ बसिर अहमदले 18मा 12 रन बनाएको थियो भने लेन्जेले चाहिँ 11 बलमा चाहिँ 15 रन बनाएको थियो र अरूले चाहिँ प्रदर्शन गर्न सकेन। र सुरुवाती ओभरमा नै सुरुमा नै चाहिँ विराटनगरको चाहिँ विकेट गिरिसकेपछि चाहिँ सुरुदेखि नै चाहिँ विराटनगर किङ्स आज चाहिँ प्रेसरमा भएको हुनाले चाहिँ आजको गेम चाहिँ 14.1 ओभरमा चाहिँ विराटनगर किङ्सले चाहिँ म्याच विराटनगर किङ्सको चाहिँ आज समाप्त भयो। भनेपछि अब चाहिँ फाइनलमा जानको लागि विराटनगर किङ्सलाई चाहिँ अब चाहिँ हुने जुन क्वालिफाईको सेकेन्ड म्याच छ त्यो जुन विजेता हुन्छ त्योसँग चाहिँ खेल्नुपर्छ र जितेर चाहिँ जित्छ अनि मात्र चाहिँ फाइनलमा जान्छ। र अहिले चाहिँ हामी फाइनलको कुरा गर्छौँ भने अब सुदूरपश्चिम रोयल्स चाहिँ फाइनलमा पुगिसकेको छ। अब चाहिँ जो टिम जित्छ त्योसँग चाहिँ फाइनलमा भिडन्त सुदूरपश्चिम रोयल्सको हुन्छ। र एउटा कुरा चाहिँ आश्चर्यको छ मलाई जस्तो लाग्छ कि यो जुन पिलो ड्रेस हुन्छ, यो पिलो ड्रेसमा चाहिँ जादु हुन्छ है। जसरी चाहिँ अस्ट्रेलियाले चाहिँ पिलो ड्रेस लगाएपछि चाहिँ अहिले चाहिँ सबभन्दा बढी वर्ल्ड कप जितेको छ भने आइपिएलको कुरा गर्छौँ भने चेन्नई सुपर किङ्सको ड्रेस पनि पिलो रहेको छ, येलो रहेको छ। उसले पनि 5वटा चाहिँ ट्रफी जितिसकेको छ। र अहिले चाहिँ सुदूरपश्चिमको कुरा गर्छौँ भने गत साल पनि फाइनल खेलेको थियो सुदूरपश्चिमले र यसपालि पनि सुदूरपश्चिमले चाहिँ फाइनल खेल्नेछ। मलाई लाग्छ कि यो पिलो ड्रेसमा नै कुनै न कुनै म्याजिक रहेको छ।